कलाकार सीताराम कट्टेल धुर्मुस पक्राउ परेका छन्। समाचार अनुसार सिन्धुपाल्चोकको गिरान्चौरमा उनलाई पक्रिएको हो। उनी धुर्मुस सुन्तली फाउन्डेसनको नाममा त्यहाँ भूकम्प पीडितका लागि बस्ती निर्माण गरिरहेका थिए। सिस्नुपानी नेपालको उजुरीको आधारमा उनलाई पक्रिएको प्रोग्राम कोअर्डिनेट अर्जुन न्यौपानेले बताए। उनीमाथि गम्भीर आरोपहरू लागेका छन्, जसको मूल्याङ्कन हुनु जरुरी छ। सिस्नुपानी नेपालका महासचिव टङ्कराज आचार्यले भने, यदि यी आरोपहरू पुष्टि भएको खण्डमा धुर्मुस सुन्तली फाउन्डेसनले यस्तै अर्को आयोजना सम्पन्न गर्नुपर्ने सजाय हुन सक्छ। पक्राउ टोलीमा सहभागी नुन व्यवसायी रमेश बरालले बताए। धुर्मुसमाथि लागेका दर्जन आरोपहरू निम्नानुसार छन्। 1. दुईवटा बस्ती निर्माण गरी पुनर्निर्माण प्राधिकरणलाई लज्जित बनाएको। 2. देश विदेशका नेपालीको मन जितेर अथाह सहयोग सङ्कलन गरेको। 3. करोडौंका परोपकारी कोषहरूभन्दा 10 कोष अगाडि बढेको। 4. औद्योगिक घरानाको भन्दा प्रभावकारी बस्ती बनाएर अप्ठ्यारो पारेको। 5. अनुहार हँसाउने मान्छेले भूकम्प पीडितको हृदय हँसाउने प्रयास गरेको। 6. दाताहरूको छाता ओढेर सम्पूर्ण कार्यभार आफ्नै हातमा लिएको। 7. स्थानीयहरूको मन जितेर पार्टीहरूको गतिविधिलाई निस्तेज पारेको। 8. गिरान्चौरवासीलाई जाँड रक्सी छोड्न उक्साएर व्यापार घाटा बढाएको। 9. निर्माणको जिम्मा आफै लिएर कमिसन र गुण्डा संस्कृतिको अवहेलना गरेको। 10. परिवार छोरीको समय सुटुक्क चोरेर भूकम्प पीडितलाई बाँडेको। 11. मध्य वर्षमा पनि काम जारी राखेर प्रकृतिलाई नै चुनौती दिएको। 12. टिभीको ग्ल्यामर छोडेर बीबीसहित ढुङ्गा माटोसँग साठगाँठ बढाएको। समाचार अनुसार घटनाको समयमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर युवराज खतिवडा धुर्मुसलाई बधाई दिन त्यही पुगेका थिए। धुर्मुसलाई पक्रिएपछि डाक्टर खतिवडाले भने, आगामी साता योजना आयोगको उपाध्यक्षबाट राजीनामा दिँदैछु। संवाददाताको आकलन छ, धुर्मुस पक्राउको विरोधमा उनले पदबाट राजीनामा दिन लागेका हुन्। समाचार पुष्टिका लागि गजुरेल.कमले धुर्मुससँग फोन सम्पर्क गरेको थियो। उनले भने, म घरको पिल्लर हाल्दै थिएँ। मनोज दाई, टङ्क दाई, रमेश दाई पनि श्रमदान गर्दै हुनुहुन्थ्यो। अकस्मात डाक्टर युवराज खतिवडा सर आउनुभयो। केही समय सघाउनुभयो। फर्किने बेलामा उहाँहरूले मेरो हात च्याप्प पक्रिएर बधाई, शुभकामना तथा धन्यवाद दिनुभएको कुरा सत्य हो। यो हास्य व्यङ्ग्य लेख हामीले गजुरेल.कमबाट साभार गरेका हौँ। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईहरूलाई हाम्रो सामग्रीहरू कस्तो लाग्दैछ कृपया युट्युबको कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरूको कमेन्ट अनुसार हामीले आगामी दिनहरूमा भिडियोहरू निर्माण गर्दै जानेछौँ। धन्यवाद।